Hello everyone, good morning, welcome to my new video guys. म चाहिँ अहिले पोखराको यो लेक साइडभन्दा भित्रपट्टि यो रानीवनभन्दा तल छु है। आज चाहिँ म यो मेथलाङ हुँदै सारङकोटतिर ट्राभल गरौँ भनेको। मौसम त्यति राम्रो छैन, घाम त लागिरहेको छ गाइस है। आज यो जङ्गलको बाटो हुँदै म चाहिँ अहिले यहाँ यो ठ्याक्क यो उसनिर छु, त्यो पारीको स्विमिङ पुल हो अनि त्यहाँ अलि काफल फागुनतिरै पाक्न सुरु गरेको थिएँ। अहिले के छ कुन्नि जङ्गलतिर। वैशाख जेठ भने त एकदम नेपालको सुक्खा मौसम हुने त। अहिले सुक्खा बेलामा जसले काउ काँक्रा, घिरौला, लौका, फर्सी, खुर्सानी जसले पानी बोकेर हाल्छ त्यसले पछि पानी पर्न लागेपछि दह्रो पैसा कमाउँछ। यो बेलामा टक्क बेर्ना हुर्कायो भने पानी पर्न लागेपछि त आफै फल्छन् अनि पैसा कमाउँछ मजाले। ल गाइज, एउटा टिप्स। यो इट्टा आएछ, मार्बल घर बनाउने काम जारी छ। पानी ट्याङ्की आएछ छतमा राख्नु। म चाहिँ एक्लै आएको छु। अमलाको रुखै भ्याइएछ, यत्रो फलेको थियो यहाँ, क्लियरै भएछ। ओर्न पर्यो भने बाध्य भएको छु, गर्मी छ, के गर्ने हजुर, रहर होइन बाध्यता, घुम्ने चाहिँ रहर, छाता ओढ्ने चाहिँ बाध्यता। फेरि गर्मीले ठाडै ढलिएला भन्ने डर। मलाई सकियो कि भ्याइए छैन। हेलो एभ्रिवान, नमस्ते, जय चन्द्र सूर्य गाइस। म चाहिँ सन्चै छु है, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है। के छ गाइस, यस्तै छ। म चाहिँ एकदम माथि सारङकोट जान हिँडेको, एकदम यहाँ शीतल भएर एकछिन यसो हावा खाउँ। नमस्ते, म चाहिँ सारङकोट जाने बाटोमा छु। गर्मीले मुख त च्याप च्याप्ती सुको गाइस है। पानी त कति खाएँ खाएँ, पानी खाँदै खाँदै आएको गर्मीले है। फेरि यो अब भित्र पसिना आइरह, यो पसिनै निकाल्न भनेर यो लगाएको। गर्मी भएको नि भन्नुहुन्छ, फेरि यो किन यस्तो लाएर हिँडेछ भन्नु होला। भित्र पसिनै निकाल्नलाई पुरै पुरै नुन यस्तो यस्तो यहाँ नुन बगिरह, यस्तो यस्तो नुन बगिरह है। म माथि सारङकोट जाँदैछु, अब लागौँ। पहिला यहाँ अमला टन्नै फल्छ, अमला समला खाइन्थ्यो यहाँ। अहिले फर्सीको मुन्टाला कति छ अरे? 120, 130 फर्सीको मुन्टाला एक मुठाला। अनि टमाटर चाहिँ यसरी मेहनत गरेर फलाउनु पर्छ। अहिले चाहिँ कति, 100को 4 किलो। ल हेर, बिउको पैसा पनि आउँदैन, 100को 4 किलो भनेपछि त हाँसो लाएर आउँछ होइन। बरु काँक्रा चाहिँ ठिक हो होइन, टमाटर काँक्रा चाहिँ महँगो हो होइन। फर्सीको मुन्टा नि अचम्मै महँगो छ यार। टमाटर मात्रै बरु भोलि टमाटरको तरकारी मात्रै खानु ठिक छ।
100 रुपियाँको 4 किलो टमाटर बजारमा फलाउँदा यसरी दुःख गरेर फलाउनु पर्छ होइन। 100 रुपियाँको 4 किलो हो कि नै? ओ कहाँको टमाटर भने चितवनको रे, अनि 100को 4 किलो लैजानु 4 किलो भन्छ, त्यस्तो छ कुरो। त्यो तराईको टमाटरले चाहिँ के भाउ बिगार्ने होइन, त्यही त 100को 4 किलो लैजानु भनिदिन्छ नि। कोही कोही त नबिकेको गिलो गिलो छन् भने 5 किलो भयो भने लैजानु के भन्छ, भन्दा भन्दै अब फेरिमै लैजानु भन्नु हुन्छ होइन। टमाटर यार यहाँ यस्तो के भएको, यस्तो यहाँ फेरि यस्तो लडिरह, भर्खरै टमाटरको कुरो आयो। गाउँ यस्तो छ, ऊ सारङकोट उहाँ हो। यो यहाँको गुम्बा भगवान गौतम बुद्धको बाटोमा हिँड कफीको रुख है, कस्तो राम्रो छ। अब सारङकोटको आधी उधी जस्तो आइपुगेँ। सारङकोटको आधी जस्तो बाटोमा आइसकेँ। सबैलाई नमस्ते। यो बेडोलोको घाँस है, आउने भनेपछि आउने आउने, सक्ने भनेपछि सकिन्छ सकिन्छ, हिँड्ने भनेपछि हिँडिन्छ हिँडिन्छ। त्यही हो गाइस, सबैजनालाई नमस्कार, नमस्ते। म चाहिँ खिम्जी भ्लगको मान्छे होइन, म यो खिम्जी भ्लगको मान्छे। यस्तै छ, सबैजना नमस्ते। गर्मीको बेला भयो नि सारङकोट जान हिँडेको, हातमुख सुकेर ओठ सुकेर भयो नि सारङकोट हिँडिरहेको छु। पानी त बोकेर यहाँ बोकिरहेको छु, खाइरहेको छु। पानीले मुख सुकिसक्यो, ए पानीले पेट फुलिसक्यो, ओठ जति खाए पनि सुक्यो सुकै छ होइन। यस्तो चप्प चप्प। महिला साना किसान कृषि सहकारी संस्था सहकारी यदि सर्लाही दुवै के रहन्छ अझै। यता आइयो, यता आइयो, यो बाटो लागिन्छ हामी ट्रेकिङ रुट। यो घर हो सानो चिटिक्कको, राम्रो ब्युटिफुल घर छ। यो पनि राम्रो घर छ। यो घर र यो घर एकदम राम्रो छ, चट्ट राम्रो छ। ओह, यहाँ पनि कति पचर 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 बोलौँ। नमस्ते होइन। अब गाउँघरतिर यस्तै छ, सुक्खा बन्जार छ, सब वैदेशिक रोजगारले ध्वस्त बनायो। पहिला मजाले चिया कफी पानी चिसो तातो मजाले बिक्री हुने ठाउँ हो नि है। अहिले अब व्यापार बिजनेस केही पनि माना, मान्छेहरू सबै विदेशमा, अनि के गर्नु नेपालमा? अनि यो त अहिले सुक्खा बन्जार डाँडो भयो। पहिला पहिला सरकारले लगानी गरेकै हो कि फलामको यो हालेकै हो, ढुङ्गा बिछाएकै हो पहिला। अब अहिले अब सरकारले मान्छेहरू सबै विदेश पठाइदियो, अनि अब गाउँमा यस्तै खाली। नमस्ते आमा, कता गएर आउनुभयो? ए हिँड्नु हिँड्नु, अब के अरे हिँडेकै चाहिँ हिँडेरै जितिन्छ होइन। हाय हाय हाय। नमस्ते गाइस, काठहरू किन काट्यो भने? घरहरू राम्रो छ। के कुखुरा हो। The old zip line. करिब म सारङकोटको घुम्तीमा आइसकेको छु। यी तल बाटो यो, म चाहिँ यता छु, बाटो यो सारङकोट आइयो। यो सारङकोटमा आइसकेको छु।